देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, म चाहना योजन। हामी छौँ lightnepal.com को खबर सिलसिलामा। नेपालमा झण्डै 9000 को ज्यान लिने तथा 6 लाख भौतिक संरचना ध्वस्त पार्ने विनाशकारी भूकम्प गएको 1.5 वर्ष नाघेको छ। विनाशकारी भूकम्पको पीडा अझै कम हुन नपाउँदै विज्ञहरूले पनि अर्को भूकम्पको चेतावनी दिएका छन्। विज्ञहरूका अनुसार काठमाडौँ तथा हिमालयन फल्टमा पर्ने अन्य क्षेत्रहरू गत वर्षको भन्दा अझै भयानक भूकम्पको जोखिममा रहेका छन्। गत वर्षको भूकम्पपछि गरिएका स्थलगत अनुसन्धान तथा विश्लेषणले के देखाएको छ भने 124 माइल लामो हिमालयन फ्रन्टल फल्ट यस्तो अवस्थामा छ जसले 8 रेक्टर स्केल वा सोभन्दा ठूलो म्याग्निच्युडको भूकम्प पैदा गर्न सक्छ। यसबाट 15 देखि 30 फिट अग्लो दरार पैदा हुन सक्छ। शोधकर्ताहरूका अनुसार गत वर्षको विनाशकारी भूकम्प तथा त्यसपछिका पराकम्पहरू अझै शक्तिशाली भुइँचालो आउन सक्ने खतराका संकेत हुन्। अमेरिका नेवादा विश्वविद्यालयका शोधकर्ता सहितको अन्तर्राष्ट्रिय अनुसन्धान टोलीले गत वर्षको भुइँचालोपछि काठमाडौँ लगायत फल्ट लाइन क्षेत्रमा स्थलगत अध्ययन तथा विश्लेषण गरेको छ। उनीहरूको शोध प्रतिवेदन Earth and Planetary Science Letters नामक जर्नलमा प्रकाशित भएको छ। शोधकर्ताहरूले त्रिवेणी र बागमती क्षेत्रको जमिन दुई गहिरो प्वाल खोपेर संरचनात्मक र रेडियो कार्बन सम्बन्धमा अध्ययन गर्नुका साथै फल्ट एरियामा चट्टान तथा माटोको पत्रहरूको समेत अनुसन्धान गरेका छन्। त्यसक्रममा उनीहरूले हजारौं वर्ष पहिलेको भूकम्पबाट जमिन स्थानान्तरण भएको प्रमाण फेला पारेका छन्। काठमाडौँबाट झण्डै 200 किलोमिटर दक्षिणमा पर्ने त्रिवेणीमा उनीहरूले कम्तीमा 15 फिट ठाडो भित्तामा रहेको बिरालो किनारा पत्ता लगाएका छन्। सन् 1221 देखि 1262 को बीचको भूकम्पीय गतिविधिका कारण जमिन सरेर भएको हो। त्यस्तै बागमती क्षेत्रमा उनीहरूले 30 फिट भार्टिकल सेपरेसन फेला पारे, जुन सन् 1031 र 1321 को बीचमा निर्माण भएको हो। सेन्टर फर नियोटेक्टोनिक स्टडिजका निर्देशक तथा भौतिक विज्ञानका प्राध्यापक समेत शोधकर्ता स्टेप ब्रेस्कीले पछिल्लो 2000 वर्ष यताका भूकम्पीय अवशेषहरूको अध्ययन गर्नका लागि काठमाडौँ र आसपासमा खाडल खनेर फल्ट लाइनका साथै चट्टान र माटोको अध्ययन गरिएको बताएका छन्। उनले पछिल्लो 20 वर्षदेखि हिमालय फ्रन्टल फल्टको अध्ययन गरिरहेका छन्। ऐतिहासिक अध्ययन तथा अहिलेको अवस्थालाई तुलना गर्दा उक्त क्षेत्रका फल्टहरू गोर्खा भूकम्प भन्दा पनि ठूलो भूकम्प ल्याउन सक्षम रहेको देखिएको उहाँले बताउनु भएको छ। बागमती र त्रिवेणी बीचमा रहेको हिमालय फ्रन्टल फल्टको 200 किलोमिटर क्षेत्र एकपछि अर्को गर्दै धाजा फाट्न सक्छ र गोर्खा भूकम्प भन्दा ठूलो भूकम्पको सिर्जना हुन सक्छ। त्यसैले गत वर्षको गोर्खा भूकम्पले काठमाडौँमा भूकम्पीय जोखिम नघटाएको र काठमाडौँ आसपासमा अझै ठूलो भूकम्पको जोखिम रहेको निष्कर्ष शोधकर्ताहरूको रहेको छ। शोधकर्ता ब्रेस्की भन्छन्, सिद्धान्त त्रिवेणीको नजिकै पश्चिम तर्फबाट भूकम्प पैदा हुन सक्छ, जुन फल्ट लाइन हुँदै काठमाडौँको मुनिपट्टिसम्म फैलिन्छ, जहाँ गत वर्षको गोर्खा भूकम्पले धाजा फाटेको थिएन। यस्तो धाजाको लम्बाई 200 किलोमिटरसम्म हुन सक्छ र 8 रेक्टर स्केलसम्मको भूकम्पको सिर्जना हुन सक्छ। शोधकर्ताहरूले भूकम्पको खतरा देखिए पनि भूकम्प कहिले, कहाँ र कति रेक्टर स्केलको जान्छ भनेर वैज्ञानिकहरूले पत्ता लगाउन नसकेको विषय हो। त्यसैले यस्ता अध्ययनहरूबाट आउने निष्कर्षबाट आत्तिने भन्दा पनि सतर्क रहनुपर्ने भूकम्पविदहरू बताउँछन्। हवस् त, यस्तै यस्तै ताजा खबरको भिडियो हेर्नको लागि lightnepal.com को टिभी च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।